असल राजनीतिज्ञ हो भने उहाँले यसरी सोचेर बोल्नुपर्ने थियो। के गणेश राईज्यू उहाँ सिक्किममा एकमात्र इमान्दार व्यक्ति भनेर आफूलाई सम्झिनुहुन्छ के? के सिक्किममा गणेश राई मात्रै इमान्दार छ, अरू चाहिँ सबै बिकाउ, अरू चाहिँ सबै गलत किसिमको मान्छे, अरू चाहिँ सबै पैसा रुपियाँमा बिक्ने मान्छे मात्रै छ र गणेश राई मात्रै एउटा इमान्दार व्यक्ति भनेर उहाँले सम्झिनुहुन्छ के? हामी अस्ति 18 तारिकको दिल्लीमा अशोका होटेलमा भएको जुन एथ्नोग्राफिक रिपोर्टको जुन फाइनल रिपोर्ट पेश गर्ने प्रोग्राम थियो अथवा रिपोर्टको तपाईँको फाइनल रिपोर्ट पब्लिस गर्ने जुन प्रोग्राम थियो, त्यसमा हामी अखिल गुरुङ तमु बौद्ध सङ्घको बाट हामी रिप्रेजेन्ट गरेका थियौँ र हामीसँग हाम्रो अध्यक्ष जो आज उपस्थित हुनुहुन्न, आइजिपी खिलवर्ण गुरुङ, हाम्रो अखिल गुरुङ तमु बौद्ध सङ्घको प्रेसिडेन्ट खिलवर्ण गुरुङ हुनुहुन्थ्यो भने म एएसजिबिटीको जेनरल सेक्रेटरी म नवराज गुरुङ पनि गएका थिए। अनि हामीसँग हाम्रो रिसोर्स पर्सन जो एथ्नोग्राफी रिपोर्ट बनाउनुमा मुख्य भूमिका निभाउनुहुने हाम्रो रिसोर्स पर्सन राजदीप गुरुङ पनि सहभागिता जनाउनु भएको थियो। र त्यो हाम्रो त्यस भ्रमण विषय लिएर सिटिजन्स एक्सन पार्टीका अध्यक्ष श्री गणेश राईज्यूले जुन सिक्किमे जनतालाई दिग्भ्रमित गर्ने टिप्पणी दिएको थियो, त्यसको विरुद्धमा त्यसलाई खण्डन गर्नको निम्ति आजको हामीले यो प्रेस कन्फरेन्स आज हामीले डाकिएको हो। र विशेष गरी हामी गणेश राईज्यूको त्यस उहाँको आइतबारे कुराकानीमा उहाँले गरेको टिप्पणीलाई हामी जोरदार रूपमा खण्डन गर्न चाहन्छौँ। उहाँले भन्नुभयो कि समुदायको नेतृत्वहरूलाई दिल्ली लगेर सरकारले एकदम महँगो भन्दा महँगो होटेलमा राखेर महँगो खाना खुवाएर त्यहाँ सपिङ गराएर चाहिँ भोलिको दिनमा ट्राइबल नपाएपछि त्यो समुदायको नेतृत्वहरूले चाहिँ गाउँ बस्तीमा गएर जनतालाई हाम्रो नेताले त कोसिस गरेको हो तर यो पालि पाएन, अर्को पालि पाउँछ, हाम्रै नेतालाई सपोर्ट गर्नुपर्छ भन्ने उहाँले जुन एउटा आक्षेप लाउनु भयो, त्यसमा चाहिँ म जोरदार रूपमा त्यसलाई खण्डन गर्न चाहन्छु। अनि आजको यो प्रेस कन्फरेन्स पनि त्यही उहाँको यो आक्षेपलाई उहाँले दिग्भ्रमित पार्ने जुन कुरा गरेको कुरालाई खण्डन गर्नको निम्ति हामी उपस्थित भएका हौँ। र गणेश राईज्यूले जुन किसिमको हामी समुदायका नेतृत्व पङ्क्तिहरूलाई जुन किसिमको टिप्पणी गर्यो, यो एउटा उहाँले एकदमै एउटा असल नेतृत्व हो भने, उहाँ एउटा असल राजनीतिज्ञ हो भने उहाँले यसरी सोचेर बोल्नुपर्ने थियो। के गणेश राईज्यू उहाँ सिक्किममा एकमात्र इमान्दार व्यक्ति भनेर आफूलाई सम्झिनुहुन्छ के? के सिक्किममा गणेश राई मात्रै इमान्दार छ, अरू चाहिँ सबै बिकाउ, अरू चाहिँ सबै गलत किसिमको मान्छे, अरू चाहिँ सबै पैसा रुपियाँमा बिक्ने मान्छे मात्रै छ र गणेश राई मात्रै एउटा इमान्दार व्यक्ति भनेर उहाँले सम्झिनुहुन्छ के? आज हामी आफ्नो समुदायको निम्ति आफ्नो सबै कुछ लगाएर आफ्नो समुदायको संरक्षणको निम्ति, आफ्नो समुदायलाई अघि बढाउनको निम्ति, समुदायको मुद्दालाई अघि बढाउनको निम्ति आज हामी दिनरात एक गरेर काम गरिरहेका छौँ। हो, हामी दिल्ली गएको हो, तर त्यो एउटा विशेष कारणको लागि थियो, त्यो हाम्रो मुद्दालाई टेवा पुर्याउनुको लागि थियो, हाम्रो मुद्दालाई अघि लानुको लागि थियो। तर आज गणेश राईज्यूले जुन किसिमको आक्षेप हामीलाई लगायो, हामी दिल्लीमा गएर सरकारको पैसामा मौज मस्ती गरेर सपिङ गरेर हामीले चाहिँ सरकारको भाषा बोल्ने जुन उहाँले आक्षेप लाउनु भएको छ, त्यो सरासर गलत हो, त्यो सरासर गलत हो। अनि म त्यसलाई एकदमै खण्डन गर्न चाहन्छु र म यो पनि बताउन चाहन्छु कि त्यो दिन हामी जुन प्रोग्राममा गएका थियौँ, आज सिक्किमको सबै जनमानसले बुझ्नुपर्छ अनि विशेष गरी हाम्रो गुरुङ समुदायकाहरूले बुझ्नुपर्छ, किनभने हामीले दिल्लीमा गुरुङ समुदायलाई रिप्रेजेन्ट गरेका थियौँ र सिक्किमका गुरुङहरू 40,000 गुरुङहरूले यो कुरा बुझ्नुपर्छ कि हामी 17 तारिक यहाँदेखि हामी दिल्ली प्रस्थान भएको हो। 17 तारिक बेलुकी हामी दिल्लीमा पुग्यौँ, हामी दिल्लीमा बस्यौँ अनि 18 तारिकको दिन हाम्रो मिटिङ भएको हो, बेलुकासम्म त्यो मिटिङ चल्यो अनि 19 तारिक चाहिँ लगतै 19 तारिक बिहान 8 बजीको फ्लाइट पक्रेर हामी फर्केर आएका हौँ। साँच्ची नै भनौँ भने हामी जति गुरुङका हामी रिप्रेजेन्टेटिभहरू थियौँ, हामी त त्यो होटेलको बाहिर हामीले कदम धरी टेकेनौँ, त्यो होटेलबाट बाहिर कदम टेक्ने समयसम्म हामीले पाएनौँ। र त्यो जुन दिल्ली गएर एउटा सपिङ गर्यो, सरकारको पैसामा सपिङ गर्यो भन्ने जुन एउटा लालछना हामी माथि लगाएको छ, म त्यसलाई जोरदार रूपमा खण्डन गर्न चाहन्छु। अनि गणेश राईज्यूले चाहिँ यो विषयमा माफी माग्नुपर्छ भनेर म भन्न चाहन्छु, किनभने उहाँले आज हामी एकदमै आफ्नो जातिको निम्ति हामी इमान्दारितापूर्वक हामी काम गरिरहेका छौँ। हामीले हाम्रो जातिले न्याय पाओस्, हाम्रो जातिले ट्राइबलको माग हाम्रो सफलतापूर्वक होस् भनेर चाहिँ हामीले सबै थोक काम गरिरहेका छौँ। हामी दिल्ली गयौँ, हामी 17 तारिक दिल्ली गयौँ, 18 तारिक हामी मिटिङ एटेन्ड गऱ्यौँ अनि 19 तारिक हामी लगातार फर्केर आयौँ। हामी एकैछिन पनि हामी बाहिर घुम्नु पनि गएनौँ, हामी त्यो होटेलको बाहिर हामीले खुट्टाधरि टेकेनौँ। त गणेश राईज्यूले के भनेर चाहिँ यस्तो खाले लालचना आज हामी माथि लाउँदैछ? आज उहाँ पक्का उहाँ एउटा पोलिटिसियन हो, उहाँ आफ्नो पोलिटिक्स गर्नुहुन्छ, तर उहाँले यसरी जाति समुदाय अनि अन्य कसैलाई लालचना लाउनु अगाडि चाहिँ उहाँले सोच्नुपर्ने थियो। गणेश राईज्यू मात्रै एउटा सिक्किममा एउटा इमान्दार व्यक्ति होइन, हामी पनि आफ्नो जातिको निम्ति हामी पनि इमान्दारपूर्वक सङ्घर्ष गरिरहेका छौँ। जातिको मुद्दालाई अघि लानको निम्ति हामी इमान्दारपूर्वक सङ्घर्ष गरिरहेका छौँ। र आज हामीलाई यस्तो लालचना लाउँदाखेरि यो एकदमै मन दुख्ने कुरा हो अनि खतमा लाग्ने कुरा हो। र गणेश राईज्यूले चाहिँ म भन्न चाहन्छु, गणेश राईज्यूले चाहिँ माफी माग्नुपर्छ। यो एकदम अनएक्सेप्टेबल कुरा हो र उहाँले चाहिँ कुनै शर्त बिना माफी लिनुपर्छ र माफी माग्नुपर्छ र यो उहाँको कुरालाई फिर्ता लिनुपर्छ। अनि जहाँसम्म दिल्लीको उहाँले हाम्रो दिल्लीको यात्रालाई, हाम्रो दिल्लीको प्रोग्रामलाई उहाँले क्रिटिसाइज पनि गर्नुभएको छ। किन भ्यालिडेक्टरी प्रोग्राम राख्यो, किन दिल्लीमा राख्यो भन्ने कुराहरू आज सिक्किमको जनताले पनि बुझ्नुपर्छ। र संक्षिप्त रूपमा म तपाईँहरूलाई तपाईँको माध्यमबाट सिक्किमको सम्पूर्ण जनतालाई म बताउन चाहन्छु। हामीलाई केही समय अघि यो रिपोर्टको ड्राफ्ट रिपोर्ट बनिँदाखेरि, ड्राफ्ट रिपोर्ट एथ्नोग्राफिक रिपोर्टको ड्राफ्ट तयार हुँदाखेरि हामीलाई सम्मान भवनमा मुख्यमन्त्री महोदयले एउटा मिटिङ डाक्नु भएको थियो र उहाँले भन्नुभयो कि त्यस मिटिङमा हामी 12 जाति छुटेको 12 जातिको सङ्घ संस्थाहरूलाई उहाँले बोलाउनु भएको थियो र उहाँले भन्नुभयो कि अब ड्राफ्ट रिपोर्ट तयारी भयो, यो एउटा फाइनल रिपोर्ट बन्न गइरहेको छ। र अब जुन Sikkim state high level committee हामीले गठन गरेको थियो, एक वर्ष अगाडि यो कमिटीको गठन भएको थियो र त्यो कमिटीले आफ्नो काम गर्यो र त्यो कमिटीको मेम्बरहरूले सङ्घ संस्थाहरूसँग मिलेर सिक्किमको रिमोटभन्दा रिमोट जग्गाहरूलाई भ्रमण गरेर भिजिट, तपाईँको गाउँ बस्ती भिजिट गरेर यो एथ्नोग्राफी रिपोर्ट तयार गरेको छ र यो रिपोर्ट अब एउटा फाइनल रूप लिनु लागेको छ र अब उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ अनि यो रिपोर्टको क्लोजर पनि गर्नुपर्छ, एउटा भ्यालिडेक्टरी प्रोग्राम राख्नुपर्छ र सम्मान भवनमा यसरी मिटिङ बोलाएर उहाँ मुख्यमन्त्री महोदयले भन्नुभयो। अनि उहाँ मुख्यमन्त्री महोदयलाई हामी बाह्रै जातिकोले समर्थन गर्यौँ, पक्का हो एउटा भ्यालिडेक्टरी प्रोग्राम राख्नुपर्छ। अनि त्यसमा मुख्यमन्त्री महोदयले भन्नुभयो कि अहिले मनसुनको कारणले गर्दाखेरि उहाँहरूलाई हाम्रो जो 8 जना विद्वानहरू छ जो यो रिपोर्ट बनाउनुमा जो संलग्न थिए, भारतको विभिन्न जग्गाबाट जो ट्राइबलको मुद्दामा एक्सपर्टहरू थिए, प्रोफेसनलहरू थिए, जो विद्वानहरू थिए, उहाँहरू संलग्न थिए, 8 जना संलग्न थिए र उहाँहरूलाई चाहिँ अब सिक्किम बोलाउनु गाह्रो पर्छ, अहिले बाटोघाटो पनि ठिक छैन र उहाँहरूको सुविस्ता हेरेर उहाँहरूलाई चाहिँ हामीले दिल्लीमा एउटा प्रोग्राम राखौँ भनेर मुख्यमन्त्री महोदयले प्रस्ताव गर्नुभयो। अनि त्यसमा हामी बाह्रै जातिकोले समर्थन गऱ्यौँ र मुख्यमन्त्री महोदयले भन्नु पनि भयो कि यो एउटा ठुलो प्रोग्राम हो, एउटा ठुलो रिपोर्ट तयार भएको छ, एउटा योपालि सिक्किममा पहिलोपल्ट एउटा स्टेटको state high level committee गठन गरेर यस्तो एउटा सशक्त रिपोर्ट तयार गरेको छ र यो एउटा ऐतिहासिक कुरा भएको छ र उहाँहरूलाई हामीले दिल्लीमा चाहिँ तपाईँ सङ्घ संस्थाको मेम्बरहरूले पनि, सङ्घ संस्थाको अफिस बियरर्सहरूले पनि आफ्नो 10 काम छोडेर भए पनि तपाईँहरू दिल्ली आउनुहोस्, सरकारले सबै अर्गनाइज गरिदिएको हुन्छ र तपाईँहरू आफ्नो सब काम छोडेर भए पनि दिल्ली आएर चाहिँ हामी उहाँहरूलाई धन्यवाद दिउँ, उहाँहरूलाई हाम्रो आभार प्रकट गरौँ भनेर मुख्यमन्त्री महोदयले प्रस्ताव राख्नुभयो। र त्यसो हुँदाखेरि सङ्घ संस्थाका सबै सङ्घ संस्था 12वटा सङ्घ संस्थाले पनि यो कुरालाई मान्यता दिँदै उहाँको कुरालाई समर्थन दिँदै हामीले दिल्लीमा प्रोग्राम गर्ने एउटा रूपरेखा तयार गर्यौँ। र 17 तारिक हाम्रो टिकट थियो दिल्ली जाने, अनि 17 तारिक हामी दिल्ली गयौँ, 17 तारिक बेलुका हामी दिल्ली पुग्यौँ र 18 तारिक प्रोग्राम हुने बित्तिकै 19 तारिक हामी लगतै फर्केर पनि आयौँ। र भ्यालिडेक्टरी प्रोग्राम गणेश राईज्यूले भन्नुहुन्छ भ्यालिडेक्टरी प्रोग्राम किन राख्यो, अहिले ट्राइबल पाएकै छैन, अहिले रिपोर्ट बुझाएकै छैन भनेर उहाँले यसरी सिक्किमे जनतालाई दिग्भ्रमित गर्ने उहाँले कोसिस गर्नुभयो। तर उहाँलाई आज तपाईँहरूको माध्यमबाट म गणेश राईज्यूलाई पनि बताउन चाहन्छु, यो भ्यालिडेक्टरी प्रोग्राम चाहिँ हामीले रिपोर्ट बनाएकोमा राखेको हो। एउटा ऐतिहासिक रिपोर्ट तयार भयो, सिक्किममा आजसम्म यो किसिमको रिपोर्ट तयार भएकै थिएन। अहिले यो विषयमा हाम्रो रिसोर्स पर्सनले तपाईँलाई एकदमै डिटेलमा रिसोर्स पर्सनले कुरा राख्छ, तर म छुएर यसलाई हल्का छुएर यो कुराहरू राख्न चाहन्छु। आजसम्म सिक्किमको इतिहासमा यस्तो खाले रिपोर्ट बन्नेकै थिएन। 8 जना विद्वान भारतभरिका ट्राइबलका विशेषज्ञहरू, ट्राइबल विषयका विद्वानहरूलाई लिएर चाहिँ एउटा Sikkim state high level committee भन्ने गठन एक वर्ष अगाडि गठन भएको थियो। एक वर्ष अगाडि यो कमिटी गठन गरेर यो कमिटीलाई नोटिफाई सिक्किम सरकारले नोटिफाई पनि गरेको थियो। अनि लगभग एक वर्षको सङ्घर्ष पछाडि एक वर्षभित्र यो सिक्किम स्टेट हाई लेभल कमिटीले धेरैपल्ट मिटिङ बस्यो, धेरैपल्ट उहाँहरूले फिल्ड भिजिट गरे, सिक्किमको गाउँ बस्ती गए, सबै जात जातिको गाउँ बस्तीमा गएर जात जातिको उहाँहरूको सबै रहन सहन सबै बुझेर हेरेर त्यो रिपोर्ट एक वर्षको अवधिमा यो रिपोर्ट तयार गर्नु कमसेकम एक वर्षको अवधि लाग्यो। र एक वर्षको सङ्घर्ष पछाडि यो रिपोर्ट तयार भएपछि अब एउटा रिपोर्ट तयार भएपछि यसलाई एउटा क्लोजर पनि गर्नुपर्ने हुन्छ, यसको समापन पनि गर्नुपर्ने हुन्छ भनेर चाहिँ आज दिल्लीमा भ्यालिडिक्टरी प्रोग्राम राखेको हो। र दिल्लीमा किन प्रोग्राम राख्यो मैले तपाईँलाई अगाडि नै भने, सिक्किमको बाटोघाटो अहिले ठिक छैन र उहाँहरू देशको विभिन्न इलाकाहरूमा बस्ने व्यक्तित्वहरू भएको कारणले सबैलाई सुविस्ता, दिल्लीमा आउँदा सुविस्ता हुन्छ भनेर त्यो राखिएको। अनि दिल्लीमा चाहिँ आज गणेश राईज्यूले भन्नुहुन्छ दिल्लीमा चाहिँ अशोका होटेलमा किन राखियो, सिक्किम हाउसमा किन राखिएन भनेर उहाँले भन्नुहुन्छ। अब सिक्किमबाट चाहिँ एउटा ठुलो टोली गएको थियो, हरेक जातिबाट रिसोर्स पर्सनहरू जोडेर चाहिँ हरेक जातिबाट कमसेकम 4 जना अफिस बियरर्सहरू गएको थियो। त्यो जातिको हरेक जातिको president, vice president, general secretary अनि रिसोर्स पर्सन गरेर हरेक जातिबाट 4 जना गएको थियो। र 12वटा जातिबाट 4-4 जना गर्दाखेरि तपाईँको 48 जना त्यसै पनि भइहाल्छ। त्यसमा सोसियल वेलफेयर डिपार्टमेन्टकै अफिसर्सहरू थियो जो यो रिपोर्ट बनाउनुमा संलग्न थिए। अनि प्रेस मिडियाका कतिपय प्रेस मिडिया कर्मीहरूलाई पनि लगेको थियो। र त्यसो गर्दाखेरि एउटा ठुलो टोली दिल्ली गएका थिए। र दिल्लीमा सिक्किम हाउसमा गणेश राईज्यू पनि गणेश राईज्यू पनि उहाँको श्रीमती क्याबिनेट मिनिस्टर हुँदाखेरि उहाँ पनि ओल्ड सिक्किम हाउस गएर बसेको होला। र उहाँले पनि ओल्ड सिक्किम हाउसमा हेर्नुभयो भने यत्रो ठुलो तपाईँको 60-70 जनाको टोलीलाई अटाउने जग्गा छैन ओल्ड सिक्किम हाउसमा। र त्यसो हुँदाखेरि हामी जुन होटेलमा बसेको थियो एउटा दिल्लीमा, फेरि गणेश राईज्यूले भन्नुहुन्छ दिल्लीमा सबैभन्दा महँगो होटेलमा गएर राख्यो भनेर भन्नुहुन्छ। उहाँको कुरा एकदमै झुटो हो, यो पोलिटिकली मोटिभेटेड हो, उहाँको शब्दहरू एकदमै पोलिटिकली मोटिभेटेड हो। तपाईँ आज पनि गुगलमा गएर हेर्नुभयो भने दिल्लीमा JW Marriott, Le Meridien, Leela Palace, Taj Palace जस्तो होटेलहरू चाहिँ दिल्लीको टप होटेलहरूमा आउँछ। जबकि अशोका होटेल भनेको एउटा सेन्ट्रली लोकेटेड होटेल हो। यो गभर्मेन्ट अफ इन्डियाको एउटा 5 स्टार होटेल हो, तर एउटा गभर्मेन्ट अफ इन्डियाको प्रपर्टी हो। अनि यो होटेलमा गर्नुको म एउटा जेनरल एउटा पर्सपेक्टिभबाट पनि हेर्दाखेरि यो होटेलमा गर्नुको एउटा ठुलो औचित्य छ, एउटा कारण छ। अशोका होटेल चाहिँ तपाईँको गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङ हो। अनि यो होटेलमा चाहिँ तपाईँको जति पनि केन्द्र सरकारकोमा राज्यहरूबाट जति पनि डेलिगेसनहरू जान्छ, जति पनि अफिसियल केन्द्र सरकारसँग अफिसियल कामहरू लिएर राज्य सरकारहरूबाट डेलिगेट्सहरू जान्छ, अफिसर्सहरू जान्छ, उहाँहरू अशोका होटेलमा बस्ने गर्छ। यो एउटा गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङ हो, गभर्मेन्ट अफ इन्डियाको होटेल हो। अनि अशोका होटेलमा चाहिँ जहाँसम्म मलाई लाग्छ यो सबै डेलिगेसनहरू गएर बस्ने जग्गा भएको कारणले गर्दाखेरि त्यो एकदम सेन्ट्रल आइबीको नजरमा पनि रहेको होटेल हो। त्यो होटेल एकदम सेन्ट्रल आइबीको नजरियामा रहेको होटेल हो। अनि आज सिक्किमको ठुलो टोली अशोका होटेलमा गएर बसेर त्यहाँनिर ट्राइबलको मुद्दा लिएर उहाँहरूले हामीले प्रोग्राम गर्नु, एउटा भ्यालिडिक्टरी प्रोग्राम गर्नु भनेको चाहिँ यो केन्द्र सरकारको नजरमा जाने कुरा हो। अशोका होटेलको चाहिँ हरेक त्यहाँनिरको एक्टिभिटिजहरू सेन्ट्रल आइबीको नजरमा बसेको हुन्छ र यो कुरा चाहिँ सेन्ट्रल आइबीको मार्फत यो केन्द्र सरकारको समक्ष पनि पुग्छ। र सिक्किमको यो पालिको सिक्किमको सरकार चाहिँ यो मुद्दामा एकदमै सिरियस छ। उहाँहरूले 8 जना विद्वानहरू लिएर एउटा कमिटी बनाएर चाहिँ स्टेटको हाई लेभल कमिटी बनाएर चाहिँ एउटा एथनोग्राफी रिपोर्ट तयार गरेको छ, जो आजसम्म सिक्किममा कहिले पनि भएको थिएन। र यो पालिको सिक्किम सरकार चाहिँ एकदमै सिरियस छ भनेर अशोका होटेलमा मिटिङ गर्दाखेरि चाहिँ आज यो कुरा चाहिँ एकदम सिक्किम सरकार चाहिँ सिरियस छ भनेर चाहिँ यो कुरा चाहिँ केन्द्र सरकारको समक्ष पनि पुग्छ। र त्यो कारण चाहिँ आज दिल्लीमा गएर मिटिङ गरिएको र यहाँबाट यो किसिमको मेसेज पनि केन्द्र सरकार समक्ष जान्छ। अनि गणेश राईज्यूको जुन वक्तव्य थियो त्यो एकदमै पोलिटिकली मोटिभेटेड, त्यो सिक्किमको जनतालाई दिग्भ्रमित गर्ने अनि हाम्रो ट्राइबलको मुद्दालाई पनि कहाँ कहाँ न कहीँ त्यसलाई एउटा चोट पुर्याउने उहाँले कोसिस गरेको छ। उहाँले भन्नुभयो कि त्यो जुन होटेलमा सिक्किमको डेलिगेट्सहरूलाई राखेको थियो त्यो होटेलको चाहिँ रुमको दाम 35,000 पर नाइट अरे, अनि त्यो होटेलमा खाना खाएको चाहिँ 5,000 पर प्लेट अरे। यस्तो झुटो कुरा उहाँले गर्नुभयो सिक्किमको जनतालाई दिग्भ्रमित गर्नको निम्ति, सिक्किमको जनतालाई यो मुद्दादेखि डाइभर्ट गराउनको निम्ति उहाँले पोलिटिकली मोटिभेटेड यस्तो वक्तव्य राख्नुभयो, जुन वक्तव्यको हामी जोरदार रूपमा अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ जोरदार रूपमा खण्डन गर्छ। आज ट्राइबल पाउँदाखेरि, ट्राइबलको मुद्दा अघि जाँदाखेरि गणेश राईज्यू पनि राई कम्युनिटीमा पर्छ। अनि आज यो 12 जातिले ट्राइबल पाएको खण्डमा भोलि गणेश राईज्यूको परिवारले, गणेश राईज्यूको आउने पिँढीले पनि यसको फेसिलिटिजको उहाँहरूले पनि उपयुक्त गर्छ। अनि आज यो ट्राइबल हुँदाखेरि सिक्किमको सबै लेफ्ट आउट 12 कम्युनिटीलाई चाहिँ फाइदै फाइदा छ। अनि आज यस्तो मुद्दालाई, यस्तो संवेदनशील मुद्दालाई चाहिँ राजनीतिकरण गर्नु यो गणेश राईज्यूले सोचेर गर्नुपर्ने कुरा हो। उहाँले राजनीतिकरण गर्नु हुने थिएन यस्तो कुरालाई। यस्तो संवेदनशील मुद्दा, यस्तो जनहितको मुद्दा जो सिक्किमको लेफ्ट आउट 12वटा कम्युनिटी अनि सिक्किमको लेफ्ट आउट पपुलेसनलाई चाहिँ न्याय दिने मुद्दालाई चाहिँ आज यस्तो राजनीतिकरण गरेर, यस्तो राजनीतिक उटपटाङ टिप्पणीहरू गरेर गणेश राईज्यूले आज यो मुद्दालाई कुनै किसिमको मद्दत गरेको छैन, बल्कि यो मुद्दालाई चाहिँ घातक पुर्याउने काम गर्नुहुँदैछ। म आज भन्न चाहन्छु, आज सिक्किमको जनताले लेफ्ट आउट कम्युनिटिजले ट्राइबल पाउँदाखेरि यो लेफ्ट आउट जनताहरूले चाहिँ न्याय पाउँछ। यसमा गणेश राईज्यूको उहाँ स्वयं पनि यो यसमा पर्नुहुन्छ र उहाँले चाहिँ यस्तो किसिमको काम गर्नुहुने थिएन। र उहाँले भन्नुहुँदैछ कि उहाँले अर्को एउटा के कुरा भन्नुभयो भने उहाँले भन्नुभयो आखिर कम्युनिटी पनि त्यही हो, मान्छे पनि त्यही हो, रिपोर्ट चाहिँ कसरी अर्को रिपोर्ट हुन्छ त, आखिर इथ्नोग्राफी रिपोर्ट त त्यही त हो भनेर उहाँले भन्नुहुन्छ। म उहाँलाई भन्न चाहन्छु, उहाँले राम्रोसँगले आफ्नो एउटा राजनीतिक पार्टीको प्रेसिडेन्ट भएर उहाँले राम्रोसँग होमवर्क गरेर चाहिँ आफ्नो वक्तव्य राख्नुपर्छ। आज यो जुन एथ्नोग्राफी रिपोर्ट योपालि बनिएको छ त्यो चाहिँ कुनै मामुली दस्तावेज होइन, त्यो एउटा ऐतिहासिक रिपोर्ट हो। अनि सिक्किमलाई भोलि यो आउने पिँढीहरूलाई सम्म काम लाग्ने एउटा रिपोर्ट बनिएको छ, एउटा दस्तावेज बनिएको छ। अनि यो दस्तावेज चाहिँ यो दस्तावेज बनाउनुमा भारतबाट 8जना विद्वानहरू, सिक्किम सरकारले 8जना विद्वानहरू ल्याएर चाहिँ यो रिपोर्ट आज सङ्घ संस्थाहरूसँग मिलेर यो रिपोर्ट तयार गरेको हो। यो रिपोर्टमा सिक्किमको ओरिजिनालिटी, सिक्किमको इन्डिजिनियस, सिक्किमिस इन्डिजिनियस कम्युनिटीहरूको जिकर गरेको छ। म पुरानो इथ्नोग्राफी रिपोर्टको पनि आज कुरा गर्न चाहन्छु। हाम्रो पुरानो इथ्नोग्राफी रिपोर्टहरू आजसम्म जति बन्यो रिपोर्ट, यो 12 जातिको मुद्दामा जति रिपोर्ट बन्यो त्यो सङ्घ संस्थाहरू आफै आफ्नो लिमिटेड रिसोर्समा उहाँहरूले आफैले नै कसै गरी बनाएको रिपोर्ट थियो। हामीले त्यो रिपोर्ट बनाउँदाखेरि नेपालको रेफरेन्सेसहरू लिएर बनाएका थियौँ। अनि त्यो रिपोर्ट बुझाउँदाखेरि चाहिँ ओआरजिआईले थुप्रो ओब्जर्भेसनहरू माग गरेर हामीलाई हाम्रो मागलाई रिजेक्ट गर्दै त्यो रिपोर्ट फर्काएको थियो। र आज त्यो सबै कुरालाई मध्यनजर राखेर सिक्किम सरकारले अब यसरी सङ्घ संस्था आफै रिपोर्ट बनाएर हुँदैन, यसमा चाहिँ प्रोफेसनलहरू इन्भल्भ गर्नुपर्छ। यो रिपोर्ट एकदमै आजसम्म बनिएको रिपोर्ट एकदमै क्याजुअल रिपोर्ट भयो र अब चाहिँ एउटा कन्भिन्सिङ रिपोर्ट, एउटा प्रोफेसनल रिपोर्ट बनिनुपर्छ भनेर चाहिँ सिक्किम सरकारले सोचेर, एसकेएम सरकारले सोचेर चाहिँ आज 8जना विद्वानहरूको टोली ल्याएर चाहिँ यो नयाँ दस्तावेज तयार गरेको। र यो दस्तावेजको विषयमा अहिले तपाईँलाई विस्तृत रूपमा हाम्रो रिसोर्स पर्सनले जानकारी दिनेछ, तर म तपाईँलाई हल्का यसको जानकारी दिइरहेको। यो रिपोर्ट पुरानो रिपोर्ट जस्तो होइन, यसमा नेपालको कुनै इन्स्टेन्सेस छैन। पुरानो रिपोर्टमा हामीले थुप्रो नेपालको इन्स्टेन्सेसहरू जोड्दाखेरि ओआरजिआईले एउटै ओब्जर्भेसनको म तपाईँलाई कुरा गर्न चाहन्छु। ओआरजिआईले हामीलाई त्यति बेला इमिग्रेन्टको सङ्ख्या गरेर पनि हामीलाई हेरेको थियो र हामीले पुरानो रिपोर्टमा त्यस्तो त्यस्तो हामी नन प्रोफेसनल्सहरूले बनाएको हुनाले चाहिँ त्यो पुरानो रिपोर्टमा त्यस्तो त्यस्तो भुलहरू भएको थियो। त्यो सब कुरालाई आज सुधारेर एउटा नयाँ रिपोर्ट बनाएको छ। अनि आजसम्म उहाँले गणेश राईज्यूले भन्नुहुँदै थियो कि यो 12 जातिको मुद्दा पुरानो मुद्दा हो, पक्का हो, यो पुरानो मुद्दा हो। अनि पूर्वको सरकारले पनि यसमा गरेको हो, पूर्वको सरकारले पनि यसमा थुप्रो काम गरेको छ भनेर उहाँले भन्नुहुँदै थियो। म आज त्यो कुरा सिक्किमे जनताको अगाडि स्पष्ट रूपमा राख्न चाहन्छु। म गणेश राईज्यूलाई प्रश्न गर्न चाहन्छु, पुरानो सरकारले चाहिँ यो 12 जातिको मुद्दामा आजसम्म के कस्तो काम गर्यो, गणेश राईज्यूले सिक्किमे जनतालाई बताओस्।
उहाँको आइतबारे कुराकानीमा उहाँले बताओस् कि सिक्किमलाई यो 12 जाति लेफ्ट आउट कम्युनिटिजको मुद्दालाई अगाडि लानु लागि चाहिँ आजसम्म एसडिएफ सरकारले के कस्तो काम गर्यो। हो, यो 12 जातिको मुद्दा यो केन्द्रको विचाराधीन विषय हो। 12 जातिलाई ट्राइबल दिनु नदिनु यो केन्द्र सरकारको प्रेरोगेटिभ हो, तर यसमा राज्य सरकारले पनि एउटा भूमिका निभाउन सक्छ। र आजसम्म पूर्वको सरकारमा के कस्तो काम भयो यो सिक्किमे जनताले बुझ्नु जरुरी छ। हो, पूर्वको सरकारले 12 जातिको मुद्दालाई अघि बढाउनको निम्ति एसेम्ब्लीमा एउटा रेजोल्युसन पास गरेको, 12 जातिलाई चाहिँ यो 12 सिक्किमको 12 लेफ्ट आउट कम्युनिटिजलाई ट्राइबल स्टेटस दिनुपर्छ भनेर उहाँहरूले माग राख्दै एउटा रेजोल्युसन सिक्किम एसेम्ब्लीमा पास गरेको। तर एउटा रेजोल्युसन पास गर्दैमा के सिक्किमले ट्राइबल यो 12 छुटेको 12 जातिले ट्राइबल पाउँछ त? अनि पूर्वको सरकारले केन्द्र सरकार समक्ष धेरैपल्ट मेमोरेन्डम पनि चढाएको र के मेमोरेन्डम चढाउँदाखेरि यो 12 जातिले न्याय पाउँछ त? 12 जातिले ट्राइबल स्टेटस पाउँछ त? मलाई लाग्छ यो रेजोल्युसन पास गर्दैमा अथवा मेमोरेन्डम चढाउँदैमा 12 जातिले कदापि ट्राइबलको मान्यता पाउँदैन। ट्राइबलको मान्यता पाउनुको निम्ति सबभन्दा पहिलो अनि सबभन्दा आवश्यक कुरा चाहिँ के हो भने दिल्लीमा रहेको Office of the Registrar General of India ORGI convince गर्नुपर्छ। ORGI कसरी कन्भिन्स गर्नु सकिन्छ? एउटा कन्भिन्सिङ, एउटा सशक्त, एउटा प्रोफेसनलहरूले तयार गरेको एथ्नोग्राफी रिपोर्टको माध्यमबाट ORGI हामीले कन्भिन्स गर्नु सक्छ। र पूर्वको सरकारले यो एथ्नोग्राफी रिपोर्ट बनाउनुको निम्ति के कस्तो कदम चालेको थियो, सिक्किमको जनताले सुनेर उहाँहरू छक्क पर्ला। पूर्वको सरकारले यो एथ्नोग्राफी रिपोर्ट बनाउनुमा एउटा एक थोपा पनि मद्दत आजसम्म गरेको थिएन पूर्वको सरकारले। पूर्वको सरकारले चाहिँ यो एथ्नोग्राफी रिपोर्ट बनाउने जिम्मा चाहिँ सङ्घ संस्था आफैलाई दिएको थियो। सङ्घ संस्थाहरूले अब 12वटा सिक्किमको सङ्घ संस्था जो लेफ्ट आउट कम्युनिटिजको सङ्घ संस्थाहरू छ, त्यसमा सबै कतिपय संस्थाहरू होला जो रिपोर्ट एउटा सशक्त रिपोर्ट बनाउनुमा सक्षम होला, तर 12वटा कम्युनिटीमा सबैजना चाहिँ सक्षम थिएन। त्यो थाहा हुँदा हुँदै पनि पूर्वको सरकारले चाहिँ सङ्घ संस्थाहरूलाई यो भार सुम्पिदिए। जुन मुख्य भूमिका निभाउनुपर्छ, एथ्नोग्राफी बनाउने जुन मुख्य भूमिका हुन्छ, त्यो भूमिका चाहिँ सङ्घ संस्थामाथि नै छोडिदिएका थिए। यसै कारण आज हामी पवन चामलिङको सरकारलाई यो 12 जातिको मुद्दामा हामी शङ्काको नजरले हेर्छौँ। उहाँ साँच्ची नै चाहन्थे के सिक्किमको 12 जातिले ट्राइबल पाओस् भनेर उहाँ चाहन्थे के? एउटा शङ्काको नजरले हेर्ने जग्गा हामीलाई त्यो पूर्वको सरकारले छोडिदियो। जुन रिपोर्ट एउटा मुख्य भूमिका निभाउने रिपोर्ट चाहिँ आज सरकारले कुनै, त्यस बेलाको सरकारले कुनै सहयोग नगरेर सङ्घ संस्थाको माथि छोडिदिएका थिए। तर यो पालि के भयो? यो पालि सिक्किम सरकारले एउटा Sikkim state high level committee गठन गरेर त्यसमा 8 जना सिक्किमको भारतको विद्वानहरू, ट्राइबल इस्यु माथिको विद्वानहरूलाई ल्याएर चाहिँ यो पालिको एथ्नोग्राफी रिपोर्ट बनाएको छ। यो पालिको एथ्नोग्राफी रिपोर्टमा नेपालसँग जोडिएको केही कुरा छैन, किनभने हामी त सिक्किमको 12 जातिहरू त हामी त देशसँगै भारतीय भएका जातिहरू हो। हामी त सिक्किममा हुँदा छोगेलको सरकार, छोगेलको शासन हुँदा पनि सिक्किम एउटा देश हुँदा हुँदै पनि हामी 12 जाति त इन्डिजिनियस जातिमा गनिन्थ्यौँ र हामी त देशसँगै हामी गाभिएकाहरू हो। हाम्रो नेपालसँग कुनै सरोकारै छैन र हाम्रो आफ्नो अस्तित्व छ, हाम्रो आफ्नो रीतिरिवाज छ, हाम्रो आफ्नो पहिचान छ। र आज यो पालिको high level Sikkim state high level कमिटीले चाहिँ हाम्रो पहिचानलाई उजागर गर्ने काम गरेको छ। हाम्रो यो पालिको नयाँ एथ्नोग्राफी रिपोर्टमा हाम्रो अस्तित्व, हाम्रो ओरिजिनालिटी, हाम्रो पहिचान, हाम्रो जातीय सबै कुरा झल्काउने काम चाहिँ यो पालिको रिपोर्टमा भएको छ। र पूर्वको सरकारले गरेको कार्य र यसपालिको सरकारले गरेको कार्यमा आकाश पातालको फरक छ। अनि उहाँले गर्नुहुन्थ्यो क्रेडिटको कुरा गर्नुभयो, म अन्त अन्तमा आउँदैछु। उहाँले क्रेडिटको कुरा गर्नुभयो। आज सिक्किम सरकार चाहिँ क्रेडिट लिनको निम्ति दिल्लीमा गएर चाहिँ यो प्रोग्राम गरेको भनेर भन्नुभयो। अब क्रेडिटको कुरा गर्नु पर्दाखेरि गणेश राईज्यू चाहिँ यस्तो व्यक्ति हो, उहाँले कस्तो, उहाँ चाहिँ क्रेडिटको विषयमा गणेश राईज्यूको क्रेडिट लिनुको विषयमा गणेश राईज्यूको विषयमा भन्नुपर्दाखेरि चाहिँ गणेश राईज्यू चाहिँ यस्तो व्यक्ति हो जसले एसडिएफ शासनकालमा लिम्बू तामाङ ट्राइबल बनाउने एसडिएफ सरकार हो र सिट दिलाउने पनि एसडिएफ सरकारले नै सिट दिलाउँछ भनेर क्रेडिट लिने मान्छे चाहिँ गणेश राईज्यू हो। उहाँले आफ्नो धेरै वक्तव्यहरूमा लिम्बू तामाङ जातिलाई ट्राइबल बनाउने एसडिएफ सरकार हो र अब ट्राइबलको सिट पनि दिलाउने एसडिएफ सरकार हुन्छ भनेर चाहिँ गणेश राईज्यूले आफ्नो थुप्रो वक्तव्यमा भन्नुभयो। जबकि साँचो कुरा के हो भने लिम्बू तामाङलाई ट्राइबल बनाउनुमा एसडिएफ सरकारले वरको सिंहका पर पनि सारेको छैन। लिम्बू तामाङलाई ट्राइबल उहाँहरू भयो भने आफ्नो सङ्घर्षमा उहाँ ट्राइबल भएको, उहाँहरूले आफ्नो एथ्नोग्राफी रिपोर्ट आफै गरे, केन्द्र सरकार समक्ष कम्युनिकेसन आफै गरे, केन्द्र सरकार समक्ष ज्ञापन पत्रहरू लिम्बू तामाङ समुदायले आफै चढाए अनि उहाँहरूले त्यस्तो आफै सङ्घर्ष गरे र वर्षौंको सङ्घर्ष पछाडि उहाँहरूले ट्राइबलको मान्यता पायो। अनि त्यो ट्राइबलको मान्यता पाउने बेलामा चाहिँ त्यति बेला यति मात्रै हो, एसडिएफ को भूमिका के छ भने लिम्बू तामाङले ट्राइबल पाउँदाखेरि एसडिएफ सरकारमा थियो र केन्द्र सरकारले कुनै त्यति लिम्बू तामाङको विषय लिएर कुनै रेजोल्युसन पास नभएको हुनाले चाहिँ केन्द्र सरकारले त्यति बेला स्टेट गभर्मेन्ट जो पवन चामलिङज्यूको सरकार थियो उहाँलाई चाहिँ कन्सेन्ट चाहिँ मागेको हो र उहाँले चाहिँ कन्सेन्ट मात्रै दिएको हो। तर लिम्बू तामाङ जातिले एथ्नोग्राफी बनाउने काम आफै गरेको हो, लिम्बू तामाङ सङ्घ संस्थाहरूले आफै गरेको, केन्द्र सरकारमाथि गएर गुहार गलाउने काम, केन्द्र सरकारलाई ज्ञापन चढाउने काम उहाँहरूले आफै गरेको। तर गणेश राईज्यू चाहिँ क्रेडिट लिने कुरामा भन्नुपर्दाखेरि गणेश राईज्यू चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ भन्ने गर्थे कि एसडिएफ सरकारले लिम्बू तामाङलाई ट्राइबल दिलाएको हो भन्ने क्रेडिट लिने काम चाहिँ गणेश राईज्यूले एसडिएफ सरकारको समयमा गरेको थियो। र आजको सरकार क्रेडिटपट्टि छैन, उहाँहरू त सिक्किमको 12वटा छुटेको जातिलाई न्याय दिलाउनेपट्टि छ। उहाँहरू त चाहन्छ कि जो 12 छुटेका जातिहरू छन् त्यो जातिले न्याय पाओस् भन्ने कुरामा छ अनि त्यो न्याय दिलाउनको निम्ति सिक्किम सरकारले सक्दो काम गर्दैछ। राज्य सरकारले के भूमिका निभाउन सक्छ? राज्य सरकारले त ट्राइबलको मान्यता दिनु सक्ने होइन, यो त केन्द्र सरकारको अवधिमा पर्ने कुरा हो। तर राज्य सरकारले गर्नु सक्ने कुराहरू चाहिँ के छ भने राज्य सरकारले जुन इथ्नोग्राफी, एउटा कन्भिन्सिङ इथ्नोग्राफी रिपोर्ट बनाउनु पर्छ, एउटा प्रोफेसनल रिपोर्ट बनाउनु पर्छ, त्यो रिपोर्ट बनाउनुमा मद्दत गर्नु सक्छ। र पूर्वको सरकारले मद्दत गरेन अनि वर्तमान सरकारले मद्दत गरेर चाहिँ आज यो यस्तो कन्भिन्सिङ एउटा फुल प्रुफ एथ्नोग्राफी रिपोर्ट आज तयार भएको छ। र अर्को सिक्किम सरकारले अर्को के कार्य गर्दैछ यो 12 जातिलाई ट्राइबल दिलाउनुको निम्ति? एथ्नोग्राफी रिपोर्ट पनि बनाइदियो, सिक्किम स्टेट एसेम्ब्लीमा रेजोल्युसन पनि पास गर्यो, अब एथ्नोग्राफी रिपोर्ट बनाएर यसलाई ओआरजीआईमा चढाउने काम पनि गर्छ। अनि साथसाथै सिक्किम सरकारले सिक्किम सरकारको शक्ति लगाएर उहाँहरूले नर्थ इस्टको सबै चिफ मिनिस्टर्सहरूको सपोर्ट, यो मुद्दामा नर्थ इस्टको चिफ मिनिस्टर्सहरूको सपोर्ट जुटाउने काम पनि सिक्किम सरकारले गरिरहेको छ। अनि नर्थ इस्टको सबै एमपीहरूको भोलिको दिनमा पार्लियामेन्टमा एमपीहरूको सपोर्ट चाहिन्छ र सिक्किमको नर्थ इस्टको सबै एमपीहरूको सपोर्ट जुटाउने काम पनि सिक्किम सरकारले गरिरहेको छ। राज्य सरकारले गर्नु सक्ने कुराहरू चाहिँ यो कुराहरू हो। एथ्नोग्राफी रिपोर्ट तयार गर्नुमा राज्य सरकारको रिसोर्सेस लगाएर एउटा फुल प्रुफ एथ्नोग्राफी रिपोर्ट तयार गर्नुमा यो राज्य सरकारको भूमिका, यो भूमिका राज्य सरकारले निभाउनु पर्ने हो र पूर्वको सरकारमा निभाएन। अनि अहिलेको वर्तमान सरकारले यो भूमिका निभाएर वर्तमान सरकारले सिन्सियरली अनि एकदमै सिन्सियर तरिकामा यो काम गरिरहेको छ।